आज खरसाङ क्षेत्र अन्तर्गत दिलाराम स्थित सेन्ट जेभियर्स उच्चतर माध्यमिक विद्यालयमा यस वर्ष उच्चतर माध्यमिक परीक्षामा उच्च अङ्क लिएर प्रथम हुने 8 जना विद्यार्थी लगायत दोस्रो अनि तेस्रो दर्जामा उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थीहरूलाई सम्मान जनायो। यस वर्ष विद्यालयबाट कुल 32 जना विद्यार्थीहरूले उच्च माध्यमिक परीक्षा दिएका थिए भने 100% नै सफल भएकोमा विद्यालयका प्रधान अध्यापक अनिल शर्माले सम्मान जनाउँदै उनीहरूलाई उज्जवल भविष्यको शुभकामना दिए। यस अवसरमा विद्यालयका सबै शिक्षक शिक्षिकागणको उपस्थिति रहेको थियो।
नमस्ते दर्शकवृन्दमा, आज Saint Xavier Higher Secondary School दिलाराममा यस वर्ष 2024मा एचएस एक्जामिनेसन दिने हाम्रो विद्यार्थीहरूलाई हामीले बिहान एसेम्ब्लीमा नै बोलाएर उनीहरूको सम्मान गऱ्यौँ। स्कुलको पक्षबाट सम्पूर्ण शिक्षक शिक्षिकाले उनीहरूलाई खदा लगाएर सम्मान गरे अनि भविष्यको दिनहरूमा अझै उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने आशीर्वाद पनि हामीले नानीहरूलाई दियौँ। यस वर्ष हाम्रो स्कुलबाट 32 जना नानीहरूले एचएस दिएका थिए। 32 जना मध्ये 8 जनाले फर्स्ट डिभिजन ल्याएर अनि अरू विद्यार्थीहरू सबै राम्रो अङ्क लिएर उत्तीर्ण भएकोमा हामीले विद्यालयलाई एक दिनको बिदा पनि हामी हिजो घोषणा गऱ्यौँ र धेरै वर्षदेखि रिजल्टहरू राम्रो हुँदै आइरहेको थियो। अनि यस वर्ष माध्यमिक र उच्च माध्यमिक दुवैवटा परीक्षाको परीक्षाफल अति नै राम्रो भयो। सम्पूर्ण शिक्षक शिक्षिकाले गरेको मेहनतको फल हामीले प्राप्त गर्न सक्यौँ र आउँदो दिनहरूमा पनि हामी विद्यालयको पक्षबाट सम्पूर्ण शक्ति लगाएर सम्पूर्ण कोसिस गरेर नानीहरूलाई अझै राम्रो परीक्षाफल ल्याउने हामीले हौसला पनि प्रदान गरिरहेका छौँ। शिक्षाको क्षेत्रमा मात्रै नभएर विविध क्षेत्रहरूमा नानीहरूलाई प्रोत्साहन दिन हेतु विद्यालयको पक्षबाट हामी विभिन्न कार्यक्रमहरू समय समयमा गरिरहेकै नै छौँ। त्यो बाहेक पनि हामी हाम्रो विद्यालयको नानीहरूलाई चौतर्फी विकास होस् भन्ने उद्देश्य राखेर प्रत्येक महिनाको दुईवटा शनिबार, दोस्रो अनि चौथो शनिबार विद्यालय लगाएर नानीहरूकोमा भएको हिडन क्वालिटीलाई एक्सपोज गर्ने प्रयास पनि गरिरहेको छौँ। म्युजिकको क्षेत्रमा होस्, स्पोर्ट्सको क्षेत्रमा होस्, क्विज कम्पिटिसनको क्षेत्रमा होस्, गायनको क्षेत्रमा होस्, विभिन्न क्षेत्रमा उनीहरूको रुचि अनुसारको विधाहरू हामी नानीहरूलाई प्रदान गर्ने प्रयास गरिरहेको छौँ। र म सम्पूर्ण विद्यार्थीहरू, शिक्षक शिक्षिका अनि विद्यालयसँग संलग्न व्यक्तिहरूलाई अनुरोध पनि गर्न चाहन्छु कि विद्यालयको उत्तरोत्तर प्रगतिको निम्ति तपाईहरू सबैको सहयोग हामीलाई चाहिएको छ। विशेष गरी अभिभावकहरूको सहयोग, बेला बेलामा विद्यालय आएर तपाईहरूले आफ्नो नानीहरूको पढाइको क्षेत्रमा होस् या अन्य कुनै पनि क्षेत्रमा के कस्तो प्रोग्रेस भइरहेको छ त्यो विषयमा पनि तपाईहरूले जान्ने प्रयास गर्नुहोला। किनभने दिलारामको क्षेत्रमा, वरिपरिको यो क्षेत्रमा यो एउटै मात्रै विद्यालय हो, सरकारी विद्यालय, जसले नानीहरूलाई विगत धेरै वर्षदेखि 1964 सालदेखि भनौँ यस वरिपरि क्षेत्रका विद्यार्थीहरूलाई विद्या दान गरिरहेको छ। अनि यस विद्यालयबाट धेरैजना विद्यार्थीहरू ठुलो ठुलो ओहदामा पनि आज पुगेर अफिसर लेभलहरूमा कार्य गरिरहेको छन् र हामी आशा गर्छौँ आउँदो दिनहरूमा पनि हामी यस विद्यालयबाट राम्रो राम्रो विद्यार्थीहरू उत्पन्न गर्न सक्नेछौँ। त्यो प्रयासमा हामी लागि परेको छौँ र तपाईहरू सम्पूर्णको सहयोग र तपाईहरूको सहायताको हामी सधैँ अपेक्षा गर्नेछौँ। विद्यालयको उत्तरोत्तर प्रगतिको निम्ति तपाईहरू सबैले नै ठुलो दिल लिएर, ठुलो हृदय लिएर नै अगाडि आइदिनुहुनेछ भन्ने आशा गर्दै यो सानो भनाइलाई अन्त गर्छु। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।